नमस्कार, तपाईलाई फेरि स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले एउटा युवा लिएर आएको छु जसकोमा डर त कतै छैन, कुनै पनि प्रकारको सरकार व्यवस्थासँग भर पर्दैन अनि आफ्नो क्षमता आफ्नो दक्षताले समाजलाई सुधार्ने साथै आफै पनि गरी खाइरहेको अवस्थामा हाम्रो युवा भाइ आदर्शलाई मेरो सोमा स्वागत छ। भाइ, तिमीलाई म खदा लगाएर मेरो सोमा स्वागत गर्न चाहन्छु। सो आदर्श, तिम्रो छोटो परिचय देऊ न।
नमस्कार, म आदर्श प्रधान, गाडीधुरा मेरेनबारीबाट। आज मलाई यो दाको सो अनुप दाको सोमा कुराकानीमा मलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ दालाई। होइन, मैले एउटा सानो अभियान स्टार्ट गरेको छु, हाम्रो गाउँ समाजलाई कसरी अगाडि बढाउने, साथै युवाहरूलाई हरेक चिजमा प्रायोरिटी दिने, यो विषय लिएर म आफ्नो काम गरिरहेको छु र दाले मलाई बोलाइदिनु भयो यो सोमा, दालाई धेरै धेरै धन्यवाद छ।
मैले यो सो चलाउनुको पछाडिको एउटै उद्देश्य हो, म कुनै राजनीतिक सत्ता कसैको विरुद्ध होइन, तर सिस्टम चाहिँ हाम्रो पहाडमा ठिक छैन भन्नु खोजे मात्र हो। आज जसरी भाइ आदर्शले एउटा निडर र साहसी भइकन आफ्नो गाउँठाउँमा डम्पिङको गाडीधुरामा डम्पिङको इस्यु हुँदा ऊ निडर भएर अगाडि आयो अनि अहिले फेरि उसले सेन्ट मेरिज 3 भित्र उसले एउटा फुटबल टुर्नामेन्ट अर्गनाइज गर्दैछ आफ्नो दममा, कसैको सहारा लिएर होइन। सबै एक हौँ, हामी गोर्खा युवा एक हुनुपर्छ, अघि बढ्नुपर्छ भन्ने प्रोत्साहन स्वरूप उसले आज गाडीधुरा क्षेत्रमा काम गरिरहेछ र उसले कसैसँग केही कन्ट्र्याक्टरी र कमिसन र पार्टीको नेताको पछाडि होइन, दुई पैसाको लागि कुद्दैन है ऊ। उसले आफ्नै मोबाइल रिपेयरिङको कामहरू बाहिरबाट सिकेर आएर आफ्नो क्षेत्रमा इस्टाब्लिस भइरहेको अवस्था छ। सो आदर्श, कस्तो छ जीवनमा भित्र तिमीले गरेको सङ्घर्षहरू, कस्तो प्रकारको अनुभव छ आफ्नो गाउँ समाजप्रति, यसो भन न।
मैले अब मेन मैले अहिले जस्तो मैले त्यो एजमा मैले जुन चाहिँ फेस गरेँ है, युवा टाइममा चाहिँ अब म आर्मीमा धेरै ट्राई गर्नु खोजेँ, अब म भइनँ, केही कारणमा मेरोमा कमीहरू थियो होला। र जब म मेरो सबै साथीहरू आर्मी लाग्यो, म भइनँ, त्यति बेला मलाई एकदमै धेरै अब चाहिँ के नहुने रहेछ मेरो भन्ने खालको म एकदम डिस्प्रेट भइसकिसकेको थिएँ, धेरै सोचमा धेरै टेन्सनमा गएको थिएँ है। मैले त्यो टाइम यस्तो बुढा टाइम म आफूले सम्हालिदिएर म बाहिर गएर अब एउटा मोबाइलको काम सिकेँ, काम सिकेर आज म यो गरेको 3-4 साल भइसकिसक्यो। तर त्यो जुन चाहिँ मेरो फेस थियो, मलाई जुन चाहिँ परेको थियो, मैले मेरो लाइफमा केही गर्नु सकिनँ। आज त्यस्तै युवाहरूको हाल पनि भइरहेछ र मलाई तिनीहरूको पेन थाहा छ कि तिनीहरूलाई घरमा मम्मी बाबाले क्याच्याङ क्याच्याङ गरेको या के गरेको, अब पहाडमा त्यस्तो जबको अपर्च्युनिटी छैन है, युवाहरूलाई धेरै नै फ्यामिली प्रेसर, हाम्रोमा त्यो बगान इलाका हो, हामी गाडीधुरा है, सबैकोमा त्यो सफिसियन्ट त्यो केही चिज पनि छैन के। अन्त धेरै युवाहरू डिस्प्रेटमा छ, कसले अहिले गलत हरकततिरहरू गर्छ, जस्तै गाँजा गोटीहरूतिर लागिसकेको छ, कतिजना फ्यामिली प्रेसरहरूले गर्दा घर छोड्नु बाध्य भइरहेको छ। गाउँमा केही गर्छु भन्दा पनि के गर्ने नसक्त हुँदाखेरि मान्छेहरू अब बाहिर जानु बाध्य भइरहेछ। म यो गाउँमै के गर्छु भन्ने सोच्ने मान्छेहरू पनि आज मैले प्लान भएको देखिरहेको छु है। धेरै दुःख लाग्छ यस्तो देख्दाखेरि, केही गर्नुपर्छ, म चाहिँ गर्छु र म चाहिँ गर्छु, अरूले के गर्छ गर्दैन मलाई थाहा भएन, म चाहिँ मेरो गाउँको लागि गर्छु, म मेरो समाजको लागि गर्छु भन्ने सोच लिएर चाहिँ म आएको।
हामी सबैलाई जानकारी भएको विषय हो, पहाडका सत्ताले हिजो आज धेर मात्रामा कार्य देखाइरहेछ। कार्य के गरेको छ भन्दा त खालि बाटो बनायो, विकास ल्यायो। बाटो बनाउनु कदाचित विकास होइन। बाटो बनाउनु कहिले हाम्रो समाज उन्नतिमा लाग्दैन। बाटो बनाउँदा त कति पर्सेन्टेज कमिसन खान्छ, कतिजनालाई दुईजना कन्ट्र्याक्टरलाई अघि बढाउँछ, त्यहाँ मात्रै सीमित भएको सोच हो। त्यो तपाईँहरूको तल्लो स्तरको मानसिकतालाई हामी कदाचित आदर र सम्मान गर्दैनौँ। हामी भन्छौँ बेरोजगारलाई रोजगार दिलाउनु पो विकास हो त, हाम्रो गाउँठाउँमा मानिसहरू स्वनिर्भर बनाउनु पो त रोजगार हो त, हाम्रो गाउँमा सरकारद्वारा भइरहेको अतिक्रमणलाई रोक्नु पो त त्यो विकास हो त। तर हिजोआज त हामी हेर्छौँ हाम्रो युवाहरू त रात दिन बाहिर पलायन हुन आवश्यकता परिरहेको अवस्था छ। केही गर्छु भनेर हिम्मत र जाँगर भएकालाई पनि बाहिर जान मजबुर बनाइँदैछ व्यवस्थाको कारणले गर्दा। आज जसरी भाइ आदर्शको मुखबाट सुन्नुभयो, उसले पनि धेरै कसरत बोके गरेको कारणले गर्दा उसले अब त्यो अरूले नगरोस् भन्ने उद्देश्यमा आफ्नो गाउँमा लागि परेको छन्। हामी पनि सेम हो, हामीले पनि धेरै दुःख सहेका छौँ। हामी नराम्रो सङ्गतमा हिँड्यौँ, हामी नराम्रो परिस्थितिहरूलाई पनि सामना गरेका छौँ। दुनियाँ प्रकारको इलिगल बाटो, इलिगल वेहरूलाई पनि हामीले अघिबाट अपनाइसकेको र नै हामी त्यो युवाहरूको समयमा गलत बाटोमा नजाओस्, गलत स्थितिमा नपरोस् भनेर हामी युवाहरूलाई डोर्याउँदै गरेको अवस्थामा हो। तिमीलाई के छ, सरकार र वर्तमान सत्तासँग के प्रकारको सहयोगहरू पाउँछौ तिमीले आफ्नो समाजलाई केही गर्नु खोज्दा फेरि पाइरहेको छौ?
म डाइरेक्टली सरकारबाट चाहिँ मैले पाएको छु, मैले भन्नु सक्दिनँ म है, तर गाउँका अब धेरै ठुला ठुला दाजुहरूले हरेक चिजमा सपोर्टहरू गर्नुहुन्छ, फाइनेन्सियली जति जे सक्नुहुन्छ। म पोलिटिकली चाहिँ मैले कसैबाट त्यो मैले एक्सेप्सन पनि राखेको छुइनँ। एउटा गाउँवासी भएर दाहरूले मलाई गर्नुहुन्छ, चाहे दाहरू कुनै पनि पार्टीमा हिँड्नुहुन्छ, म त्यो पार्टीसँग मतलब राख्दिनँ, तर दाहरूले मैले भनेको टाइममा आइदिनुहुन्छ, गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। म एक्लैमा त्यो छैन कि म सबै म एक्लै नै गर्नु सक्छु भन्ने मेरोमा त्यो क्षमता छैन। अब मेरो पनि तपाईँको त्यस्तै हप्तामा 1000, 1200, 1500, 2000 जति कमाउँछु, त्यहाँबाट 50% म इन्भेस्ट गरेर गाउँकै लागि हितमा कोही केटाहरूको फुटबल छैन, कसैको जुत्ता छैन, के छैन, त्यो मेरैबाट गर्छु। र साथै गाउँमा दाहरूले सपोर्ट गर्नुहुन्छ, फुटबलमा दुर्गा मामाले धेरै सपोर्ट गर्नुहुन्छ, हुनुहुन्छ धेरै राम्रो गर्ने स्पोर्ट्समा गर्नेहरू हुनुहुन्छ। व्यक्तिगत सबैले गर्नु नै हुन्छ, पोलिटिकली चाहिँ होइन, व्यक्तिगत आफ्नो हिसाबले गरिदिनुहुन्छ।
सत्ता र सरकार भनेको सबैको जिम्मा हो। फुटबल खेल्न चाहनेहरूलाई फुटबलमा प्रोत्साहन गराउनु पर्ने जिम्मा हो। तर हिजोआज हाम्रो पहाडमा सत्ता र सरकारले चाहिँ फुटबल टुर्नामेन्ट गराएर हौसी जस्तो जुवा खेलाएर इजी मनी कमाउनु मात्र हाम्रो समाजलाई सिकाउँदैछ। अनि टुर्नामेन्टमा विभिन्न प्रकारको पैसाहरू लगानी गराएर हाम्रो मान्छेलाई लट्याउने काम गराएर बाहेक अरू केही गर्न सकेको छैन। हामी चाहन्छौँ हाम्रो ठाउँहरूमा जिटिए फुटबल लिग गराइयोस् न, सम्पूर्ण स्पोर्ट्सम्यानले मौका पाओस्, क्षेत्र क्षेत्रको खेलाडीले खेल्न पाओस्, गाउँ गाउँ बस्ती बस्तीको फुटबल खेलाडीहरूले देखाउन पाओस्। तर नो, टुर्नामेन्ट गराइन्छ, भक्कु पैसा दिन्छ, अन्तमा हौसी खेलाइन्छ, हाम्रो मान्छेले इजी मनी नराम्रो लतमा फसाएर केवल हाम्रो मान्छेलाई झुक्काइरहेको अवस्थामा छ। टुर्नामेन्ट तिमीले अर्गनाइज गर्दैछौ गाडीधुरामा, म त आउनु पाएको छुइनँ, सरी, व्यस्त भएको कारणले गर्दा, तर अब पक्कै आउँछु। कसरी तिमीलाई आँट आउँछ, समाजप्रतिको यत्रो ठुलो जिम्मा सोच्छौ, कहाँबाट हिम्मत आउँछ आदर्श?
मेन चाहिँ मैले स्टार्ट गरेको चाहिँ अब यस्तो गर्नुपर्छ भनेर स्टार्ट गरेको मेन देख्दाखेरि चाहिँ मैले ग्राउन्डमा जान्थेँ, ग्राउन्डमा अब रक्सी खाने केटाहरू, ग्राउन्डहरूको हालत अब बोतलहरू फुटाएर फ्याँकिदिने है, ग्राउन्डमा अब केटाहरू पनि खेल्नु नआउने। अन्त स्कुलतिर जान्छु, स्कुलतिर पनि त्यस्तै छ, बोतलहरू फुटाएको स्कुलतिर। अब मलाई त त्यस्तो स्कुल र ग्राउन्ड चाहिँ मेरो बचाउने मेरो एम्बिसनै छ। शिक्षा बाँच्यो भने चाहिँ मान्छेको त्यसै नै अघि बढ्छ जस्तो मलाई लाग्छ। र ग्राउन्ड पनि जरुरी छ, नानी खेल्छ, खेल्ने ग्राउन्ड हो, ग्राउन्ड पनि बचाउनु जरुरी छ। फुटबल टोटल्ली गाडीधुरामा सकिसकेको थियो। अन्त ग्राउन्डतिर म बेलुका बेलुका जान्छु, मात्ने केटाहरू बसेको देख्थेँ है। मैले 2 दिन कराएँ, 3 दिन कराएँ, 4 दिन कराएँ, म डेली डेली भ्याउनु सकिनँ। त्यो कारणले गर्दा अब चाहिँ म ग्राउन्ड बचाउँछु, चाहे जेसुकै होस् भनेर मैले एउटा सेभिङ गरेको थिएँ। मैले एउटा कन्तुरमा सेभिङ गरेको अमाउन्ट थियो 30,000 जस्तो थियो। म आफ्नै गोजीबाट नै म इन्भेस्ट गरेर म ग्राउन्डलाई चाहिँ बचाउँछु। कसरी बचाउँछु भन्दाखेरि एउटा टुर्नामेन्ट गराउँछु। टुर्नामेन्ट पनि पैसा कमाउनुको लागि चाहिँ गराउँदिनँ म। एउटा हामी पञ्च सेन्ट मेरिज 3मा बस्छौँ, हामी वरिपरिको एउटा फ्यामिली हो, हामी फ्यामिली एकअर्कासँग जान पहिचान भयो भने नै हाम्रो रिलेसन राम्रो हुन्छ भन्ने प्रकारले चाहिँ मैले अब आफ्नै इन्भेस्टमा मैले फुटबल राखिरहेको छु अहिले। र यो फुटबल चाहिँ मैले कमाउनुको लागि होइन, एकअर्कामा हाम्रो बोन्डिङ होस्, हामी एउटा फ्यामिली हो, हामीले एकअर्कालाई जान्नुपर्छ। फुटबल भनेको वारहरू हुँदा पनि यो फुटबलहरूले गर्दाखेरि यस्तो रोकिएको मैले देखेको छु, सुनेको छु भिडियो मार्फत है। त गेम चाहिँ बस्नु जरुरी छ भन्ने प्रकारले चाहिँ मैले गराएको, ग्राउन्ड बस्नु जरुरी छ भन्ने प्रकारले गराएको। र स्कुल पनि बस्नु एकदमै जरुरी छ। स्कुलमा पनि मैले धेरै चिजहरू देखेँ। अब बजारको छेउमा हाम्रो एउटा प्राइमेरी स्कुल छ। प्राइमेरी स्कुल भनेको हाम्रो प्रोपर्टी हो, हाम्रो गाउँको प्रोपर्टी हो, यसलाई पनि बचाउनुपर्छ। बजारतिर आउने गाडीहरूले, गाडी ड्राइभरहरू आएर बसेर त्यहाँ रक्सीहरू खान्थ्यो। मैले 2-4 दिन गएँ, भगाएँ, 2-4 दिन पछि बस्नु दिइनँ। अहिले त्यहाँ पनि धेरै नै कम्ती भइरहेछ। मेरो लाइफको धेरै मेरो एम्बिसनहरू छ मैले गाउँपट्टि गर्नुपर्ने, तर मेरो मेन चाहिँ ग्राउन्ड बचाउँछु, शिक्षा बचाउँछु। यसको लागि चाहिँ म चाहे मेरो फ्यामिली नै त्यहाँ छ भने पनि म उनीहरूको अगेन्स्टमा पनि जानु म तयार छु।
ठुलो चुनौती यो पहाडको सम्पूर्ण युवाहरूलाई आदर्श प्रधानद्वारा, किनभने हिजो आज हामीले साँच्चै समाज राजनीतिक पार्टीहरू भनेको चाहिँ जिन्दाबाद मुर्दाबाद भन्यो, गाडी भाडामा कमिसन खायो, मासु भातको पछाडि नेता बनाउँदै बनाउँदै हिँडिरहेको अवस्थामा युवाहरू थियो। तर आज आदर्शले आफ्नो जीवनबाट आदर्श बोकेर म मेरो समाज, मेरो जाति, मेरो ठाउँलाई बनाउँछु भन्ने उद्देश्यमा लागेको युवा हो। र आदर्श, एउटा भिन्न टपिकमा जाउँ अब हामी है। राजनीति कसरी हेर्छौ? युवाहरू राजनीतिमा आउनु पर्छ कि पर्दैन भन्ने तिमीलाई के लाग्छ?
युवाहरू चाहिँ मेरो विचारमा चाहिँ राजनीतिमा चाहिँ आउनु नै पर्छ। किन भन्दाखेरि अहिले जो जो राजनीतिमा ठुल्ठुलो पोस्टमा हुनुहुन्छ उहाँको टाइम र अहिलेको टाइम एकदमै भिन्नता छ। पहिला उहाँहरूले जुन चाहिँ चिज देख्नुभएको थिएन, अहिले हामीले मोबाइल मार्फतद्वारा उहाँहरूभन्दा अलिक धेरै नै देखिसकेका छौँ। हामी एडभान्स भइसकेका छौँ र लाइफमा अपडेसन एकदमै जरुरी छ। सिचुएसन हिसाबले अपडेसन गर्नु एकदमै जरुरी छ। यो एनिमलमा पनि लागु हुन्छ, मानवमा पनि लागु हुन्छ, हर चिजमा लागु हुन्छ। र हामीले जुन चाहिँ दुनियाँ देख्छौँ हाम्रो प्यारेन्ट्सहरूले देख्नु हुँदैन नि, हाम्रो प्यारेन्ट्सहरूकोमा त्यो नलेज छैन। अनि हाम्रो प्यारेन्ट्सहरूलाई भन्यो भने बगानमा कमाएको मात्रै पैसा हो या बाहिर गएर कमाएको मात्रै पैसा, गाउँमा पनि धेरै अपर्च्युनिटीहरू छ। त्यस्तै राजनीतिकमा पनि धेरै चिज छ। युवाहरू राजनीतिमा आउनु एकदमै जरुरी छ। मलाई युवाहरू राजनीतिमा आउनु जरुरी छ जस्तो लाग्छ, एकदमै लाग्छ, यसमा कुनै डाउटै छैन।
एउटा भिन्नता समाजमा उत्पन्न कहाँबाट भयो भन्दा नि त्यही 50, 60, 70 वर्षको मानिसहरू एमपी एमएलए हुनुपर्छ, लिडरहरू उनीहरू हुनुपर्छ भन्ने कारणले गर्दा नि युवाहरूले के चाहन्छ, युवाहरूले के गर्न खोज्छ भनेको भावना कतै बुझ्दैन। व्यापारी आउँछ त व्यापार मात्रै गरिदिन्छ होइन, होइन, धन्दावाला आउँछ, धन्दा मात्रै गरेको कारणले गर्दा आज पहाडको जीर्ण अवस्था, हामी आफ्नो क्षमता अधिकार सबै गुमाउँदै गरेको अवस्थामा आज पहाड छ। र हामी भन्छौँ यस समय सम्पूर्ण युवाहरू अब अघि आउनुहोस्, निडर र साहसी भएर आउनुहोस्, कुनै कुरोको वास्ता गर्नुहुन्न, डराउनुहुन्न हामी। र हामी साँच्चै नै युवाहरू एक दिन पहाडलाई असल पहाड बनाउँछु भन्ने हामी पूर्ण विश्वासको साथमा युवाहरूलाई यहाँ फेरि आह्वान गर्न चाहन्छु। र आदर्श, तिम्रो बहुमूल्य समय दियो, मेरो निम्ति धेरै धेरै धन्यवाद छ। म के दिन सक्दिनँ, सानोबाट तिमीलाई म एउटा मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जागरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले नै इतिहास बनाउँछ। अनि मलाई थाहा छ तिम्रो काम गराई समाजप्रति आफ्नो ठाउँप्रतिको काम गराइले तिमीलाई गाडीद्वारा मात्रै नभएर सम्पूर्ण पहाडको युवाले पनि तिमीलाई एक दिन प्रेरणा दिनेछ। तिमी कसैको आइडल हुन्छ भनेर विश्वास छ। साँच्चै उसको काम गराइले एक दिन इतिहास बनाउँछ भन्ने शुभेच्छाको साथमा सानोबाट मायाको चिन्ह म तिमीलाई दिन चाहन्छु। होइन, अन्तमा तिमी के भन्न चाहन्छौ? सबै प्रकारले युवाहरू राजनीतिमा आउनुपर्छ, समाज के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर कन्क्लुड गर तिमी सानो।
म चाहिँ के भन्नु चाहन्छु भन्दा युथहरूलाई, स्पेसली युथहरूलाई चाहिँ म यो भन्नु चाहन्छु कि केही नगर्नु भन्दा चाहिँ केही न केही चाहिँ गर्नुपर्छ लाइफमा। भलै लडोस्, एकपल्ट लडेर उठ्ने क्षमता पनि हुनुपर्छ। तिमी कुद लड, तर उठ्ने क्षमता तिम्रोमा हुनुपर्छ। तिमी केही पनि फिल्ड, यो होइन कि आज तिमी राम्रो फुटबल खेल्छौ तिमी फुटबल खेला, तिमी राम्रो गाना गाउँछौ तिमी राम्रो गाना गाऊ, धेरै चिज धेरै प्लेटफर्महरू छ। यो पहिलाको जस्तो जमाना छैन कि बगानमै कमाएको मात्रै कमाएको, धेरै प्लेटफर्महरू छ है। तिमीहरू ट्राई गर, कोसिस गर्नु नछोडा। हार जित लाइफको हिस्सा हो, तर तिमीले कोसिस गर्नु छोडेन भने अवश्य नै तिमी सक्सेस हुन्छौ। म त्यही भन्न चाहन्छु, कोसिस गर्नु नछोडा, फेर बस, सत्य बस, म त्यति नै भन्न चाहन्छु।
अत्यन्त मजा मजा कुरा सुन्यो भाइकोबाट पनि। र सम्पूर्ण युवाहरूलाई फेरि हामी यहीँबाट यो आह्वान गर्न चाहन्छौँ, निराश नहुनुहोस्, हार नखानुहोस्। जित र हार त जीवनको लक्ष्य हो, तर तपाईँलाई हारले धेरै मात्रामा सिकाउँछ। यसरी नै हामी पनि आज जीवनमा ठोक्कर खाँदा खाँदा धेरै कुरो सिक्दै गरेको परिस्थितिमा छौँ। र अन्य युवाहरू फेरि म तपाईँलाई यसरी नै आँटी जाँगरिलो साहसी युवाहरू लिएर आउनेछौँ। तबसम्म मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै जानुहोस्, फेरि कोही तपाईँले नयाँ व्यक्ति देख्नुहुन्छ। तबसम्म जुट्दै गर्नुहोस्, कुरा गरौँ।